सबैजनामा नमस्कार। आज हामी दमौली बजारमा छौँ। दमौली बजार निकै आकर्षक, निकै सुन्दर, निकै शान्त छ, निकै रमाइलो छ। साँच्चीकै पनि नेपालका हरेक सहरहरू निकै लोभ लाग्दा छन्, निकै रमाइला छन्, निकै मनमोहक छन्, निकै घुम्न लायक छन्। दमौली तनहुँमा छौँ। यहाँको दृश्य देखिरहनु भएको छ। साँच्चीकै पनि निकै रमाइलो छ। सम्पूर्ण महानुभावहरूले यति बेला हामीहरूलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि एकपटक दमौलीमा घुम्नको लागि आउनुहोला। दमौली बाग बजार हो यो, देखिरहनु भएको छ, निकै रमाइलो छ। दमौली बजारको दृश्य देखाइरहेका छौँ। भिजिट नेपाल 2020 चलिरहँदाखेरि सम्पूर्ण महानुभावहरूलाई एकपटक दमौलीमा आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। नेपालका सबैजसो ठाउँहरू साँच्चीकै पनि रमाइला छन्। सबैजसो ठाउँले पर्यटकको मनै लोभ्याउँछन्। त्यसैले पनि सम्पूर्ण महानुभावहरूलाई एकपटक दमौलीमा पनि आउन हामी अनुरोध गर्न चाहन्छौँ। साँच्चीकै लोभ लाग्दो छ यो ठाउँ। यो ठाउँका पर्यटकीय स्थलहरू साँच्चीकै पनि धेरै छन्। ती पर्यटकीय स्थलहरूमा जानको लागि पनि यो ठाउँमा अवश्य पनि आउनुहोला। यदि हाम्रो मालारानी मिडियालाई यति बेला हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। दमौली तनहुँमा छौँ हामी यति बेला, देखिरहनु भएको छ। निकै लोभ लाग्दो ठाउँ छ यो ठाउँ। तपाईले यति बेला दृश्यमा देखिरहनु भएको छ। यो दृश्य देखिरहँदाखेरि तपाईलाई पनि एकपटक यो ठाउँमा अवश्य पनि आउन मन लाग्नेछ। सम्पूर्ण महानुभावहरू, निकै ठुलो छ, निकै शान्त यो सहर साँच्चीकै पनि सबैको रोजाइमा पर्ने गर्छ। तपाईहरू पनि एकपटक अवश्य यो ठाउँमा घुम्नको लागि आउनुहोला, हामी यही भन्न चाहन्छौँ। किनकि पर्यटन वर्ष चलिरहँदाखेरि नेपालका हरेक जसो सहरहरूमा, हरेक सहरका पर्यटकीय क्षेत्रहरूमा हामी जानुपर्छ। त्यसैले पनि तपाईँ यो समयमा अवश्य पनि यो ठाउँमा आउनुहोला, हामी यही भन्न चाहन्छौँ। निकै ठुलो सहर छ।
हामीले देखाइरहेको यो दृश्य हेरिरहनु भएको छ तपाईँले। साँच्चीकै पनि यो दमौली निकै लोभ लाग्दो सहर छ। तपाईँ देखिरहनु भएको छ यहाँको चहल पहल, यो सहरको दृश्य साँच्चीकै पनि लोभ लाग्दो छ। तपाईँले यो दमौलीको दृश्य हो, दमौली बजार।